नेपाली कवितालाई संसारका नेपाली भाषीहरू समक्ष पुर्याउन नेपालबाट प्रस्तुत हुने द पोइट आइडलले ठुलो भूमिका अहिले घडी निर्वाह गरिरहेको छ। दर्शकवृन्द, गत वर्षदेखि थालनी भएको द पोइट idol reality show, जसको अहिले घडी भने सिजन 2 भइरहेको छ र यी सिजन 2मा टप 8सम्म पुगेर आफ्नो सहभागिता दमदार प्रस्तुतिहरू दिइसकेका दार्जिलिङ तिनधारेका खरसाङ तिनधारेका छोरो अनिल विद्रोही उर्फ गोर्खे चार्ली हामीसँग उपस्थित हुनुहुन्छ। उहाँलाई हामी सर्वप्रथम एसके लाइभमा स्वागत जनाउँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
दर्शकवृन्द, अनिल विद्रोही उर्फ गोर्खे चार्ली, जसको प्रस्तुति तपाईँहरूले द पोइट आइडलको मञ्चमा देखिसक्नु भएको छ, एकदमै उत्कृष्ट प्रस्तुति, जसले अभिनयको क्षेत्रमा पनि उनी एकदमै अग्रसित रहने व्यक्तित्व हुन्, त्यो हामीलाई पहिलेदेखि नै ज्ञात भएकै कुरा हो। सामाजिक सञ्जालमा हामीले उहाँका अभिनयहरू धेरै मात्रामा देखिसकेका छौँ अनिल विद्रोहीका। त्यसै क्रममा अनिल विद्रोहीले अभिनय सँगसँगै कविता क्षेत्रलाई पनि साहित्यलाई कुनै सेवा गरौँ भन्ने हेतु राखेर साहित्यको उत्थानको निम्ति नेपाली भाषी भएको हेतु उहाँले साहित्य उत्थानको निम्ति कविता क्षेत्रमा आफ्नो कलम चलाउँदै निरन्तर रूपमा आइरहेका छन्। र उनले तपाईँहरूलाई बताइदिउँ, 2020मा विद्रोहीका विद्रोहहरू भन्ने कविता सङ्ग्रह जुन उहाँले निकालेका छन्। 2022मा मिठाईको खोल कविता सङ्ग्रह उहाँको प्रकाशित भइसकेको छ। हाम्रो तिनधारे साहित्यिक पत्रिकाका उहाँ एक सम्पादक पनि हुनुहुन्छ। उहाँले कविता लेखेर मात्र होइन, कवितालाई सम्पादन गर्ने, पत्रिकाहरू साहित्यहरूलाई साहित्य सम्पादन गर्ने काम पनि गरिरहेका छन्। जो उहाँको पत्रिका जुन साहित्यिक पत्रिका छ, त्यो पत्रिकाको नाम छ हाम्रो तिनधारे साहित्यिक पत्रिका, जसको सम्पादक अनिल विद्रोही उर्फ गोर्खे चार्ली हुनुहुन्छ। उहाँले यति मात्र होइन, अभिनयको क्षेत्रमा फिचर्स फिल्महरू पनि उहाँले धेरै मात्रामा खेलिसकेका छन्, जसमा फर्की आउने छु म कालेबुङबाट, त्यो एक दिन मिरिकबाट, त्यसै गरी रातारात मालामाल भन्ने जो हिजो अस्ति मात्रै हुनसक्छ यसको सुटिङहरू भयो है, अहिले घडी भने रिलिजको तयारीमा छ, जो कालेबुङबाट नै भएको। र दर्शकवृन्द, द पोइट आइडलको टप 8सम्म आफ्नो प्रस्तुति दिएका अनिल विद्रोही पोइट आइडलको टप 6मा हुनुपर्ने थियो सायद, हामीलाई लाग्छ जहाँसम्म, तर तपाईँको त्यो वाइल्ड कार्डले गर्दाखेरि चाहिँ तपाईँ टप 8मा पुग्नुभयो।
त्यो सोको नियमले हजुर त्यस्तै भयो।
हजुर। र आज हामी द पोइट आइडलको एक दमदार प्रस्तुति दिएर, पोइट आइडलको मञ्चमा एक दमदार प्रस्तुति दिएर टप 8सम्म पुगेर अहिले घडी पनि उहाँ निष्कासित हुनुभएको छ द पोइट आइडलबाट। तर उहाँ पोइट आइडलबाट निष्कासित मात्र भएका हुन्, उहाँका कविताहरू उहाँबाट निष्कासित भएको छैन। उहाँको अन्तर्मनमा, उहाँको विवेकमा अहिले पनि कविताहरू गुन्जिरहेको छ। उहाँको कविता, उहाँको साहित्यप्रतिको माया भने कहिले पनि निष्कासित हुने होइन। यो त एउटा चलनै हो, हार र जित त भइरहन्छ है, त्यो त एउटा चलनै हो। मञ्चमा, कुनै मञ्चमा उभिएपछि प्रथम, दोस्रो, तेस्रो हार र जित त भइरहन्छ, तर साहित्यलाई उहाँले जुन माया दिनुभएको छ सानैदेखि, त्यो माया भने लगातार रूपमा उहाँको बनिरहनेछ। हामी आशा पनि गर्छौँ बनाइरहनुहोस्। र आज हामी उहाँसँग अन्तर्वार्ता गर्न लागिरहेको छौँ दर्शकवृन्द, र उहाँसँग हामी विशेष अन्तर्वार्ता गर्नेछौँ। अन्तर्वार्ता गर्ने पहिले हामी उहाँबाट एउटा उहाँको मिठो कविता सुन्नेछौँ। मिठो कविताबाट नै सुरु गरौँ।
सर्वप्रथम त एसके लाइभ यस च्यानललाई है, हामीले सामाजिक सञ्जालमा हजुरको च्यानलको है भिडियोहरू हामीले हेरिरहेको हौँ। हजुरहरूलाई एकदमै धन्यवाद है, मलाई यो अन्तर्वार्तामा निम्ताएर यो स्थान दिनुभएकोमा। र अब कविताको कुरा गर्नुपर्दाखेरि म एउटा दुईवटा हजुरलाई यहाँबाट सुनाउँछु, अलिकति हेर्छु म है।
हुन्छ।
यो कविताको शीर्षक चाहिँ रहेको छ नाङ्लो, जो मैले केही दिन अगाडि मात्रै साहित्य जागरण पेजबाट हालिएको थियो। त्यही कवितालाई म यहाँ पस्कन गइरहेको छु। नाङ्लो।
हजुर।
नाङ्लोमा चामल केलाएर कनिका निफुन्थिन् आमा, नाङ्लोमा चामल केलाएर कनिका निफुन्थिन् आमा, त्यही नाङ्लोमा अहिले पाखे डाँडौको पहिरोको वाल उफ्रन्छ, नाङ्लोभरि उफ्रन्छ स्वाद थुतिएको जिब्रो, नाङ्लोभरि उफ्रन्छ पर्सेन्टेजको दसैँ, नाङ्लोभरि उफ्रन्छ बुधेको स्कुल फी, नाङ्लोभरि उफ्रन्छ कुटिएको बुढो सैनिक, नाङ्लोभरि उफ्रन्छ लिखुरे अधिकार, नाङ्लोभरि उफ्रन्छ पर्चा पट्टा, नाङ्लोभरि उफ्रन्छ भतिजो बात, अलुवा उफ्रन्छ, बलुवा, सिमेन्ट, रड उफ्रन्छ, प्रधानमन्त्री ग्रामीण योजना उफ्रन्छ, 100 डेज उफ्रन्छ।
वाह वाह।
हाम्रै चोयाले हाम्रै अधिकार बाँधेर तिहारको दक्षिणा जसरी दार्जिलिङबाट निकालेर कलकत्ताको कोठीमा राखिदिन्छन्, हाम्रै रगतले सिचेको मर्नै लागेको सपनाको दान चट्टे बङ्गाली आशीर्वाद थापिन्छ। तपाईँ देउसुरे भन्नु न।
हजुर।
ए बङ्ग भङ्ग ए होबेन होबेन। दान उठाउन गएका जोगीहरू वर्षौँदेखि सत्ताको मादल पिट्दै चेलीले छोडेको जुठो थाल चाटेर आउ जाउ गरिरहन्छन्, Calcutta to Darjeeling, Calcutta to Darjeeling. यो
हजुर, मिठो कविता, एकदमै मिठो कविता सुनाउनु भयो। र पोइट आइडलमा जानुभयो है, त्योभन्दा पहिले तपाईँको कविता यात्राको बारे कुरा गरौँ न। कहिलेदेखि कविता लेख्नमा प्रेरणा भयो तपाईँलाई है, कहाँबाट प्रेरणा पाउनु?
कविता यात्राको थाल्ने चाहिँ सानै हुँदाखेरि भएको है। म कक्षा 4मा पढ्थेँ।
हजुर
त्यति बेला चाहिँ घरमा चाहिँ दिदीले लेख्नुहुन्थ्यो।
हजुर
दिदीले लेख्नु हुँदाखेरि दिदीले चाहिँ आमालाई सुनाउनुहुन्थ्यो। हुन्छ नि, कुनै चिजले ऊर्जा त्यहाँबाट प्राप्त हुन्छ, यस्तो कुनै चिजले प्रभाव पार्छ। जसरी सलमान खानको तेरे नाम पिक्चर आउँदा त्यो सिउँदो फर्काउने चलन आएको थियो, सबैले त्यो प्रभाव परेको नि, त्यसरी नै मलाई पनि दिदीकोबाट प्रभाव पर्यो, ऊर्जा प्राप्त गरेँ र मैले फर्स्ट कविता आमा कविता लेखेको थिएँ। लेखेर सरलाई सुनाउँदा सरले बिलिभ गर्नु भएन, स्कुलको सरले, अनि मलाई अफिसमा थुनिदिएर चाहिँ अर्को कविता लेखेर देखा भन्दा मैले मेरो देश भन्ने एउटा कविता लेखेको थिएँ र देशमाथि लेखेर त्यो सुनाएपछि चाहिँ सरले बिलिभ गर्नुभयो र सबैलाई सुनाउनु भएको थियो। त्यो समयदेखि लेख्दै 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 गएँ। अन्त पछि हाई स्कुल पढ्दासम्म पनि मैले कविताहरू लेख्दै थिएँ, लेख्दै लेख्दै जाँदाखेरि अहिले चाहिँ अब कविता लेख्नुभन्दा पनि कविता सिक्नतर्फ लागेको छु।
हजुर, कविता सिक्दै हुनुहुन्छ है।
हजुर हजुर,
र पोइट आइडल मञ्च है, एउटा ठुलो मञ्च निर्माण गरिदिएको छ पोइट आइडलले है नेपालमा, जुन हाम्रा सिक्किमका दार्जिलिङका कलाकारहरूको लागि पनि एउटा ठुलो उपलब्धि नै मानौँ है।
एकदम हजुर, राम्रो उपलब्धि, एकदमै एकदमै
कस्तो अनुभव रह्यो पोइट आइडलको?
अनुभव एकदमै राम्रो रह्यो।
हजुर
विशेष त्यहाँनिर कविता प्रस्तुत गर्नु भन्दा पनि त्यहाँबाट मैले धेरै कुराहरू सिक्नु पाएँ। त्यो सिकेको कुराहरूलाई जिन्दगीमा अगाडि प्रयोग गर्दै जान्छु। यो अब हामी यताको मञ्चहरूमा, दार्जिलिङको मञ्चहरूमा विमोचन कार्यक्रमहरूतिर होइन गएर कविता भनिरहेको, तर एकाएक अब त्यो एउटा ठुलो मञ्चमा है अनि धेरै क्यामेराहरूको अगाडि उभिएर कविता प्रस्तुत गर्नु, कवितालाई साधारण जनमानससम्म पुग्ने कसरी कसरी पुर्याउन सकिन्छ त्यो हिसाबले गर्नु, त्यो एउटा बेग्लै अनुभव थियो। हुन त मैले सिजन वानमा पनि अडिसन पठाएको थिएँ, त्यसमा चाहिँ रिजेक्ट भएको थिएँ म सेकेन्ड अडिसनमा।
हजुर
कस्तो भएको थियो भन्दाखेरि म अडिसन चाहिँ पठाएँ, फर्स्ट राउन्ड क्लियर गरेँ।
हजुर ए
त्यो हुन्छ नि, अब फर्स्ट राउन्ड क्लियर गरेपछि आमा उठ्यो क्या, सेकेन्ड राउन्ड त जे हुन्छ झन् धेरै मिहिनेत हो। अन्त अब टक्क गरियो। सेकेन्ड राउन्ड गरिसकेपछि चाहिँ सेकेन्ड राउन्डमा अडिसन पठाएँ। पठाएर मन मिल्ने साथीभाइ हुन्छ नि, अब यसो लु मेरो फोनमा यो हेर त मैले पठाएको, बब्बाल हुन्छ साथी भन्छ हो, सबैले उत्साह पनि भयो।
सबैले उत्साह पनि
अनि त्यो खुसी व्यक्त गर्ने ठाउँ खोजिरहेको हुँदो रहेछ क्या मान्छेले, मान्छेको प्रवृत्ति नै रहेछ।
हजुर
स्क्रिनसट गर्यो फेसबुकमा हाल्ने, बधाई छ तपाईँको, हजुर हजुर।
हजुर, अहिले त सजिलो छ नि त फेसबुक।
अन्त त्यो हाल्दाखेरि राति 2 बजी पनि क्या फोन बजेपछि जुरुक्क उठेर गएर यसो हेरेँ क्या, मेसेज आयो भने कि कम्पनीको मेसेजहरू हुने हो, सेलेक्ट भएको मेसेज आउँछ भनेर।
हजुर,
रिजेक्ट भएँ लास्टमा त मेरो रिजेक्ट भएको मेसेज आएको सुलुक। अन्त त्यो सेकेन्ड राउन्डमा सेलेक्ट नभइसकेपछि मैले त्यति बेला नै सोचेको थिएँ म जान्छु भनेर। मैले आफूले आफूलाई पुरा निखार्ने कोसिस गरेँ एक वर्षसम्म।
निखार।
निखार त सायद अहिले पनि आएको छैन। मान्छेको अन्तिम श्वाससम्म मान्छेले सिक्नुपर्छ है, सिक्ने क्रम जारी हुन्छ। तर जति हुन्छ आफूलाई निखार्ने कोसिस गरेर चाहिँ त्यसरी गरेँ। अन्त
अच्छा, मार्गदर्शक कसलाई लिनुहुन्छ अहिले पोइट आइडलबाट? जुन जजहरू पनि थिए है, ती जजहरूबाट के कस्तो मार्ग पाउनुभयो तपाईँले?
जजहरूबाट भन्दा पनि मैले कसैको एकजनाकोबाट मैले यो लिएँ यो सिकेँ भनेर भन्नु सायद उचित हुँदैन क्या। त्यहाँ जजमा जति पनि बस्नुभएको थियो उहाँहरूको त म न कुनै शब्द छ तारिफमा मैले बयान गर्नु है, न कुनै म कवितामा उहाँहरूको बारेमा लेखेर कुनै दिन म व्याख्या गर्नु सकौँला, त्यतिको साहस छैन, म त्यतिको ठुलो भएको छुइनँ अहिलेसम्म। उहाँहरूले मलाई गर्नुभएको हरेक कमेन्ट र नेपथ्यमा पनि उहाँहरूसँग भएको बातचित, उहाँहरूले सिकाउनु भएको चिजहरू त्यो एकदमै अमूल्य छ। उहाँहरू सबै नै मेरो मार्गदर्शक हुनुहुन्छ, किनभने उहाँहरूले धेरै कुरा सिकाउनु भएको छ। र त्यो मात्रै नभएर मेरो जब जीवनको पहिलो साहित्यिक यात्रादेखि अहिलेकोसम्म मलाई जति गुरुबा गुरुमाहरूले मलाई मार्गदर्शन गर्ने सबैजना नै मेरो निम्ति मार्गदर्शक हुनुहुन्छ। म एकजनाको नाम लिनु चाहिँ मलाई गाह्रो पर्छ। अनि एकजनाको नाम लिनुपर्दा चाहिँ आमा,
र सुरुमा कविता लेख्नुभयो नि तपाईँले है, तपाईँले अघि कुरा गर्नुभयो, तर कविता लेख्छु भन्ने प्रेरणा चाहिँ कताबाट जाग्यो?
दिदीको
दिदी कविता लेख्नुहुन्थ्यो
दिदी अघि मैले भने दिदीले लेखेर आमालाई सुनाउनुहुन्थ्यो, त्यो प्रभाव परिहाल्यो।
तीबाट। अच्छा, र पोइट आइडलमा कविता जुन तपाईँहरूले सुनाउनुहुन्थ्यो एपिसोडमा है, ती कविताहरू कसरी तयारी गरिन्थ्यो त्यो बारे अलिकति जानकारी गराउनुहोस्।
तयारी गरिन्थ्यो। हामीलाई कविता विषय दिइसकेपछि हामीले कविता 2 दिनभित्रमा लेखेर बुझाउनु पर्थ्यो। बुझाइसकेपछि त्यहाँनिर त्यसलाई त्यसपछि हामीले त्यसलाई कस्तो प्रकारले गर्ने, हामी त्यसको एक दिन हामी त्यसबिचमा बस्थ्यौँ मिटिङ जस्तो, साङ्गीतिक उयो टोलीसँग नै बसेर त्यहाँबाट प्रस्तुतको निम्ति हामीसँग कविता लेख्ने चाहिँ जम्मा 2 दिनको समय थियो।
2 दिनको समय तपाईँहरूलाई गाइड गर्ने पनि कोही हुन्थ्यो कि?
गाइड गर्ने हुनुहुन्थ्यो, उहाँले गाइड गर्नुहुन्थ्यो हामीलाई सबैजना। यस्तो अब त्यो माहौल चाहिँ यस्तो नि, अब घरबाट भागेर घरमै गएको जस्तो सबैजना गाइड गर्ने एउटा नियम बनिएको थियो, नियमभित्र बसेर लेख्नुपर्ने। अनि हामी एउटा 14जना एउटा परिवार जस्तो भएर बस्यौँ है। 3 महिनाको यात्रा भयो। त्यो 3 महिनाको यात्रामा साथीभाइ कमाइयो है। फेरि 14-14जना साथीहरू आफ्नै आफ्नै विचारको, उनीहरूको विचार सुन्नु मजा आयो। त्यहाँ कार्यक्रममा प्रस्तुति, त्यो माहौलको बारेमा त म व्याख्यै गर्न सक्दिनँ।
अच्छा, तपाईँहरूको त्यो त्यहाँनिर कविता मात्रै पोइट आइडलमा कविता मात्रै सुनाउनु थिएन, तपाईँहरूले म्युजिकसँग पनि एउटा आफ्नो सम्बन्ध बनाइराख्नु थियो, त्यसै गरी अभिनय पनि साथसाथै थियो।
हजुर हजुर
यता कविता पनि लेख्नु, यता अभिनयपट्टि पनि ध्यान दिनु, यता म्युजिकपट्टि पनि ध्यान दिनु, यता जजहरूको विचारलाई पनि केन्द्रित गरेर राख्नु है, उहाँले कस्तो चाहनुहुन्छ भन्ने कुरालाई पनि केन्द्र गरेर राख्नु, कतिको चुनौतीपूर्ण लाग्यो?
हजुर हजुर। यो चाहिँ एकदमै गाह्रो चुनौती हो, मेरो निम्ति मात्रै होइन, पोइट आइडलको सबै कन्टेस्टेन्टहरूको लागि यो गाह्रै विषय हो। अनि ध्यान दिनु पर्यो त्यो चिजमा है। तर मलाई चाहिँ अलिकति सहज के भयो भने म अभिनय गरिरहेको, त्यसले गर्दा अलिकति अभिनयमा चाहिँ मलाई सहज पर्यो। तर के हुने भन्दाखेरि चाहिँ अब म तपाईँलाई एउटा सानो अलिकति पछि लान्छु। पहिले पहिले चाहिँ अब सङ्गीतलाई अलिकति लगेर कुरालाई जोड्छु है म। पहिले पहिले चाहिँ के हुन्थ्यो भने गीत सुनिन्थ्यो, हामी गीत सुन्थ्यौँ, आहा क्या मिठो आनन्द। अहिले गीत सुनिँदैन, गीत हेरिन्छ। अहिले कुनै पनि गीत भिडियोग्राफीमा प्रायः दामी त्यो गीत हेरिन्छ त्यो। तर कविता पहिला पहिला के गर्छु, कविता त्यो एक्सप्रेसन नै थाहा हुन्छ क्या मान्छेको। पोइट आइडलले चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ कवितालाई पनि सर्च गरी गरी हेर्ने बनाइदियो। कविहरूकोमा नै त्यो क्वालिटी चाहिँ हुन त गीत सङ्गीत र कविता भनेको एकै सिक्काको दुई पाटा हो है। अब कविले गीतै लेखेन भने गायकले कहाँबाट गाउँछ होइन? अब माया त दुवैतर्फ हुनु पऱ्यो नि त। तर यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि अलिकति सङ्गीतको पकडा चाहिँ भारी छ साहित्यको भन्दा। हुन त बराबर हुनुपर्ने हो, तर एकपट्टि भारी छ। तर पोइट आइडलले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यो कवितालाई पनि यति मिठो तरिकाले प्रस्तुत गर्ने एउटा मञ्च तयार गरिदिनु भयो, त्यो चाहिँ एकदमै भयो।
तरिकाले। हजुर। र अनिलज्यू, तपाईँको पोइट आइडलको कुरा गर्दा है, पोइट आइडलमा धेरैजना साथीहरू बने होलान्।
हजुर हजुर,
साथीहरू मार्फत तपाईँहरूको जुन दिन एपिसोडहरू हुन्थेन, फ्री टाइममा के कस्ता बातचितहरू गर्नुहुन्थ्यो साथीहरूसँग, के कस्ता सल्लाह गर्नुहुन्थ्यो कविता क्षेत्रलाई लिएर?
हामी चाहिँ एकदमै रमाइलो गफ गर्थ्यौँ क्या।
हजुर
म चाहिँ अलिकति मजाकिया मान्छे छु, म चाहिँ एकदमै हाँसी मजाक गर्छु।
हजुर।
अन्त हाँसी मजाक धेरै गर्दाखेरि हामी फ्री टाइममा बसेर एकअर्काको कविता सुन्थ्यौँ है। अनि म मेरो सुनाउँथेँ, उहाँहरूको सुन्थ्यौँ। त्यो एउटा कवि गोष्ठी चाहिँ त्यहाँभित्र भइरहन्थ्यो क्या, भइरहन्थ्यो। हामी जिस्किन्थ्यौँ, हाँसी मजाक गर्थ्यौँ, कवि गोष्ठी हुन्थ्यो, म मिमिक्रीहरू गर्थेँ, जोक्सहरू सुनाउँथेँ साथीहरूलाई। त्यो एउटा रमाइलो वातावरण थियो, रमाइलो वातावरण थियो। तर अब यस्तै हो, कोही बेला अलिअलि साथीभाइमा कोही बेला मनमुटाउ पनि हुन्थ्यो, भन्ने हुन्थ्यो। तर त्यो हामी जुन 14जना डे वानदेखिको म निस्किँदासम्मको जुन दिनहरू मैले त्यहाँ बिताएको थिएँ, मेरो अन्तिम श्वाससम्म त्यो मेरो मस्तिष्कमा रहिरहनेछ, त्यसरी नै ताजा भएर।
अच्छा, तपाईँसँग सबैभन्दा मिल्ने साथी थियो होला है एकजना त हुन्छ हुन्छ ग्रुपमा कोही न कोही एकजना त ज्यादै मिल्ने साथी पनि बनिन्छ नि, केटाहरूको त छिट्टो साथी बनिन्छ फेरि।
हजुर, एकदम हाम्रो मेरो साथीहरू एकजना म सबैजना मसँग मिल्नुहुन्थ्यो, म पनि सबैजनासँग मिल्थेँ, हुनुहुन्थ्यो नि।
हजुर
अहिले फाइनलमा पुग्नुभएको विजय लुइटेलजी, हाम्रो मेरो सिक्किमको दाजु सिमियन सुकिता राई, उहाँ पनि फाइनल पुग्नु भएको छ।
हजुर हजुर हजुर
हाम्रो मिक्लाजुङको बुङछेन राई, इलामको विप्न अधिकारीजी, उहाँहरू सबैजना मसँग मिल्ने, सबै मोहितजी, मुस्कानजी सबै मसँग मिल्नुहुन्थ्यो, ऋषि राई सबैजना एकदमै मिल्ने हो।
हजुर हजुर
जस्तै अब तपाईँ पढ्नु हुँदैछ भने लु साथी जाउँ अर्को है, लु हिँड भने ऊ बिजी छ भने उसलाई हिँड यता लु जाउँ चिया खानु। एकदमै त्यो नाम एकजनाको एकजनाको नामै लिन सकिँदैन क्या यो चिजहरूमा।
सकिँदैन। हजुर,
तर पनि हाम्रो सिक्किमको दाजुसँग चाहिँ एकदमै घनिष्ठ नै थिएँ, उहाँसँग अलिक थिएँ, तर त्यतिकै क्लोज अरूसँग नै थिएँ म।
क्लोज। हजुर। र 3 महिनाको जुन समय है जो पोइट आइडलमा बिताउनु भयो, एकदमै रमाइलो बन्यो त्यो समय।
हजुर हजुर हजुर
अहिले तपाईँले जुन सुनाउनु भयो तपाईँको कुराहरू है, तपाईँले व्यक्त गर्दाखेरि हामीलाई पनि लाग्यो रमाइलो बनेछ।
हजुर हजुर
किनभने अनिल विद्रोही उर्फ गोर्खे चार्ली तपाईँहरूले पनि देखिरहनु भएकै मान्छे हो, जो त्यसै पनि एउटा रमाइलो मान्छे हो अनिल विद्रोही उर्फ गोर्खे चार्ली। कहिलेकाहीँ सामाजिक सञ्जालहरूमा एक अद्भुत प्रकारको अभिनयहरू लिएर आउनुहुन्छ, तपाईँहरूले पनि देखिरहनु भएकै हो। र गोर्खे चार्लीजी, विशेष गरेर अब एकछिन कविताप्रतिको कुराहरू गरौँ, कविता पोइट आइडललाई छोडेर है।
हजुर,
अहिले कविताको जुन अहिले घडी भने जुन साहित्यप्रतिकै कुरा गरौँ, साहित्यको जुन हाम्रो यहाँ भारतीय नेपाली साहित्यमा हेर्नु हो भने एकदमै हाम्रो जुन पहिलाको जस्तो जुन स्तर थियो साहित्यको, त्यो स्तर कतै न कतै अहिले अलिकति झरेको जस्तो अनुभवहरू हामी गरिरहेका छौँ, पाठकवर्गले पनि गरिरहेका छन्।
एकदमै
के कारण जस्तो लाग्छ हामीले के दिन नसकेका हौँ, नेपाली साहित्यले पाठकहरूलाई के दिन सकिरहेको छैन र यस्तो स्थिति आएको?
मैले अघि अर्को एउटा इन्टरभ्यूमा नि मैले भनेको थिएँ, तपाईँलाई त्यो इनो थाहा छ? इनो, त्यसको एड आउँछ टिभीमा। त्यो एडमा चाहिँ एउटा कुरा भन्छ, इनो काम गरे सिर्फ 6 सेकेन्ड में भन्छ है। तपाईँलाई इगो थाहा छ? इगो चाहिँ 6 सेकेन्ड लाग्दैन क्या, इगो चाहिँ 1 सेकेन्ड हो, 1 सेकेन्ड। त्यो नम्बर 1 कुरा चाहिँ भयो। हामी अलिकति एक सिँढी दुई सिँढी माथि पुगिसकेपछि हाम्रोमा खोइ कहाँबाट के भएर है, हाम्रो यो ठाउँ नै त्यस्तो हो कि परिवेशै हो कि, हाम्रोमा त्यो 1 सेकेन्डवाला जन्मिहाल्छ नि। त्यो जन्मिसकेपछि अब रावण त ज्ञानी हो नि त, वेदको ज्ञानी के को, तर उसलाई अहिले संसारले नराम्रो दृष्टिले हेर्छ नि। रावण राम्रो मान्छे तर प्रगाढ पण्डित त हो नि त, होइन? उसलाई खतम पार्यो इगो, यो 1 सेकेन्डवाला चिजले। उसकोमा अहङ्कार थियो नि त। हाम्रोमा सबैभन्दा बढी हामीलाई रुवाउने, हामीलाई खतम पार्ने चिज चाहिँ अहङ्कार हो। फर्स्ट मेरो लागि मैले बुझेको कुरा है, हाम्रोमा धेरैकोमा, सबैकोमा होइन, धेरैकोमा छ। र अर्को कुरा तपाईँको ग्रुपिजम।
हजुर।
म राइट भन्दैछु या तपाईँहरूले देखिराख्नु भएको छ त फेरि ग्रुपिजम, यो हाम्रो समूह, यो यसको समूह, यो यसको समूह, यो समूहको त्यहाँ जानु पाएन, त्यो समूहको त्यहाँ आउनु पाएन, त्यही माथि यत्रो ठाउँमा हामीलाई रिस छ, आरिस छ, हामीलाई यहीँनिर उफ्रिनु छ, यहीँनिर फाइट गर्नु छ, यहीँनिर देखाउनु छ, म चाहिँ यस्तो हो, अर्कोलाई पनि त्यही छ।
हजुर।
यसमा चाहिँ के हुँदैछ भनेपछि नयाँ उदाउँदै गरेको लेखक भाइ बहिनीहरू चाहिँ साँडे जुँदै बाछा मिजाइ हुन्छ नि, त्यस्तो भइरहेछ। नम्बर 1। नम्बर 2 कुरा, दार्जिलिङमा एउटा दार्जिलिङको हरेक घरमा एउटा ढुङ्गा हामीले हान्यौँ भने, हरेक छानोमा ढुङ्गा हान्यौँ भने एउटा कवि नभए कलाकार नभए गीतकार न आर्टिस्ट निस्किन्छ, छ, हरेक घरमा छ। अहिले हाम्रै वरिपरि हेऱ्यो थुप्रै छ, तर उनीहरूलाई दार्जिलिङले के प्लेटफर्म दिनु सकेको छ? छ? छैन नि त, दिन सक्दैन। दार्जिलिङको कलाकारहरू पलायन हुनुपर्छ नेपाल, कि त विदेश जानुपर्छ भिसा लगाएर, या त होटलमा काम गर्नुपर्छ, या त अहिलेको लेटेस्ट 100 डेज गर्नुपर्छ। त्यहीँनिर उसको हामीले पनि आफ्नो कला र अभिनय या जे पनि होस् देखाएर दुई गाँस रोटी त जुटाउनु सक्नु पऱ्यो नि त, त्यो माहौल त बनाइदिनु पऱ्यो नि त। तर दार्जिलिङले त्यो माहौल बनाउनु सकेको छैन। किन भन्दाखेरि अघि मैले जुन चिजहरू भने त्यो चिजले गर्दा जस्तो चाहिँ मलाई लाग्छ, यदि हामी एक भएर यो चिजहरूमा मनन गऱ्यौँ भने दार्जिलिङको कलाकारहरू कहीँ पनि जानु पर्दैन, दार्जिलिङभित्र नै हुन्छ। आज एउटा गायकलाई एउटा गीत गाउनु बोलाउँदाखेरि उनीहरूलाई पे गरिन्छ। आज एउटा कविलाई कविता भन्नु बोलाउँदाखेरि फ्री अफ कस्टमा कविता भनेर आउनुपर्छ कविहरूले। क्षेत्रीय उदाउँदै गरेको अभिनय गर्ने क्षेत्रीय कलाकारहरूलाई बोलाउँदाखेरि भइहाल्छ भाइ, भाडा चाहिँ दिन्छु नि।
हजुर।
बाहिरको कलाकारलाई बोलायो भने लाख लाख खर्च हुन्छ। किन क्षेत्रीय कलाकारहरूलाई आफ्नै क्षेत्रमा त्यसको मूल्य छैन? यो चिजहरू दार्जिलिङमा यति फैलिएको छ, त्यही माथि राजनैतिक उतार चढाउ, यहाँनिर कलाकारहरू त धुलो भइसकेका छन्, धुलो।
र गोर्खे चार्लीको विचारमा कविता के हो?
कविता मैले अस्ति पोइट आइडलको मेरो त्यो भोटिङको त्यो उयसमा हेर्नुभयो भने पोइट आइडलको मञ्चमा मलाई पहिला गरेको प्रश्न नै यही थियो।
हजुर। हजुर।
म धेर बोल्दिनँ कविताको विचारमा, किनभने जुन दिन कविता के हो भनेर प्रमाणित हुन्छ त्यो दिन कविता मर्छ, त्यो दिन कविताको अस्तित्वै सकिन्छ, सिद्धिन्छ। र मेरो लागि कविता हात नभएकोलाई हात, खुट्टा नभएकोलाई लौरो है, लौरो हो। र मेरो कविताको दुई लाइन भन्छु, त्यो भनिसकेपछि सायद त्यो मनन गर्नुभयो भने यो हाम्रो भ्युवर्सहरूले यो चिजलाई बुझिहाल्नुहुन्छ। रोबर्ट ब्रुसले देखेको माकुरो, माकुरोले देखेको रोबर्ट दुवै एउटै हुन्। यहाँबाट कविता के हो भनेर।
हजुर। र तपाईँले कविता सँगसँगै अभिनय क्षेत्रमा पनि धेरै काम गरिसक्नु भएको छ है। कहिलेकाहीँ विभिन्न प्रकारका अद्भुत कलाहरू लिएर आउनुहुन्छ तपाईँ सामाजिक सञ्जालमा। यसो एक दुईवटा हामी पनि दर्शकहरूले पनि इच्छा गरिरहेको होलान्, अनिल विद्रोहीलाई एउटा फ्रेममा देखेपछि, एसके लाइभको यस फ्रेममा देखेपछि दर्शकहरूले पनि अवश्य पनि भाइले केही अभिनय त गर्छ होला आज भन्ने एउटा लागिरहेको होला। यसो दर्शकहरूको लागि एउटा
के चाहिँ अब के मतलब अभिनय गर्नु या जोक मिमिक्री सुनाउनु या जोक
हुन्छ, तपाईँको इच्छा।
पानी पिइहाल्छु ल।
हुन्छ,
विशेष अभिनय चाहिँ धेरै गर्छु। अभिनय गर्दाखेरि तर अब कोही बेला चाहिँ के हुन्छ भने कविता लेख्दा के गर्दाखेरि त्यो दिमागमा उटपट्याङ आउँछ कि यसो यसको अरूको जस्तो बोलेर हेरौँ न भनेर चाहिँ कोही बेला मिमिक्री चाहिँ अब त्यस्तो आउँदैन, तर गर्ने चाहिँ ट्राई गर्छु।
हजुर,
गर्दाखेरि चाहिँ एक दुईवटा सानो सुनाउँछु। अच्छा, अरे आ गए, आ गए मेरे मौत का तमाशा देखने। अब मुझे लटका देंगे, थोड़ी देर लटकता रहूंगा, फिर ये मेरा भाई मुझे नीचे उतारेगा, आप लोग चर्चा करोगे। अब यही डायलगलाई अर्कोले भनेर हेर्नुहोस्, राजकुमारले आ गई मेरी मौत का तमाशा देखने, अब मुझे लटका देंगे, थोड़ी देर लटकता रहूंगा, फिर ये मेरा भाई नीचे उतारेगा, आप लोग चर्चा करोगे, घर जाओगे, खाना खाओगे, सो जाओगे। आ गए, आ गए मेरे मौत का तमाशा देखने, अब मुझे लटका देंगे, थोड़ी देर लटकता रहूंगा, फिर मेरा भाई मुझे नीचे उतारेगा, आप लोग चर्चा करोगे, घर जाओगे, खाना खाओगे,
एकदमै राम्रो। र दर्शकवृन्द, तपाईँहरूले देखिहाल्नुभयो अनिल विद्रोही उर्फ गोर्खे चार्ली, जो कविताको क्षेत्रमा मात्र होइन अभिनयको क्षेत्रमा पनि उहाँ एकदमै सक्रिय देखिन्छन्। उहाँले द पोइट आइडलको मञ्चमा पनि कविता सँगसँगै अभिनयमा पनि एकदमै उत्कृष्ट पर्फर्मेन्सहरू गरिसक्नुभएका छन्। र तपाईँहरूलाई बताइदिउँ, द पोइट आइडलको फेरि पनि तपाईँहरूलाई म बताइदिन्छु, द पोइट आइडलको टप 8मा पुगेर अहिलेघरि पनि अनिल विद्रोही निष्कासित हुनुभएको छ। तर उहाँप्रतिको मैले अघि पनि भनिहालेँ, कविता उहाँप्रतिको साहित्यप्रतिको माया भने कहिले निष्कासित हुने छैन भन्ने हामी आशा पनि व्यक्त गर्दछौँ। र अनिलज्यू, विशेष गरेर हाम्रा अहिले विद्यार्थीहरूमा पनि के छ भने नेपाली भाषा पठन पाठनमा एकदमै रुचि देखिँदैन। रुचि नदेखिएको भन्न मिल्छ अथवा विद्यार्थीहरूलाई त्यो माहौल नै सृजना गर्न सकेनौँ भन्न मिल्छ, तपाईँ के लाग्छ?
गल्ती हाम्रै हो
हजुर,
है। अहिले के भएको छ भने यसको सर्वप्रथम चाहिँ शिक्षाको कुरा आउँछ मेरो हिसाबले चाहिँ। हामी पहिला सरकारी स्कुल पढेर हुर्क्यौँ, म खुदै सरकारी स्कुलको विद्यार्थी हुँ र हामीलाई अन्तिमसम्म पनि हामीले जति इक्जामहरू दियौँ सबै नेपाली भाषामा दियौँ। अहिले जेनेरेसन वाइज अहिले हेर्दाखेरि चाहिँ बोर्डिङ स्कुल हामीले हाल्नै पर्ने अहिले हाल्नै पर्ने। अब नहालोस् पनि कसरी, अब किनभने सरकारी स्कुलको अवस्था एकदमै गम्भीर छ है, यो शिक्षाको व्यवस्था छ। र बोर्डिङ स्कुल हालेपछि त्यहाँनिर बोर्डिङ स्कुलमा प्रथम प्राथमिकता केलाई दिइन्छ? अङ्ग्रेजीलाई दिइन्छ। र हाम्रो चाहिँ के छ भने दार्जिलिङको यतिको वर्षमा हरेक सन्डे एउटा नेपाली किताबको विमोचन हुन्छ, कसले पढ्छ? साहित्यकारहरूले पनि पढ्दैन। उनीहरूको साहित्यकारहरूको अहिले त्यो किताबको विमोचनमा गएर धर्म भनेको म सोझै बोल्छु, दुईवटा सेल्फी, एउटा पहेँलो सेतो खदा, अनि घरमा ल्याएर त्यो विमोचनमा एउटा किताब 200, 250, 100, 300 कतिको हुन्छ त्यो किन्यो, आफ्नो धर्म फर्ज पुरा गर्यो, त्यो हुन्छ। हामीले घरमा आमा भन्नु लगाउनु हामीले छोडेको हो, हामीले छोडेको हो। हामीले आमा बाबा मदर फादर हामीले सिकाएको हो नि। हामीलाई स्ट्यान्डर्ड लाग्छ, हामी त यो गर्दछौँ। हामी अरू ठाउँतिर गयौँ भने यहीँ अब सिलगढीतिरै आउँदाखेरि उनीहरूले बङ्गाली भाइ बहिनीहरूले, उनीहरूले दाजुहरूले, उनीहरूले आफ्नै भाषा मजाले बोलिरहेको हुन्छ। हामी माथिबाट झर्ने बित्तिकै हामी जानी नजानी हिन्दीमा सुरु गरिहाल्छौँ। हामीले आफ्नो भाषा बोल्न हामीलाई लाज लाग्न थालिसकेको छ अहिले आफ्नो ठाउँमा। त्यो हाम्रै गल्ती, हामीले आफूले आफूलाई सानो सोच्छौँ क्या। जुन हामीले आफूले आफूलाई सानो सोचेको र यो हाम्रो जुन हुन्छ नि नेपाली भाइ बहिनीहरूमा यो प्रभाव पर्दै गएको हो। तर त्योभन्दा पनि अहिले चाहिँ म धेरै देख्दैछु, धेरैजना सासाना भाइ बहिनीहरूले नेपाली कविता साहित्य क्षेत्रमा रुचि राख्दैछन्। अब यो क्रम चाहिँ अझै जारी रहोस् र विभिन्न यो भाषा सम्बन्धित कार्यक्रमहरू हामीले गर्नु सक्यो भने राम्रो हुन्छ, विशेष गरी स्टुडेन्टहरूलाई लिएर। कार्यक्रम भन्नाले 5000को स्टेज बनाएर है, साउन्ड सिस्टम 3000को ल्याएर खानापिना खर्च गरेर माइकिङ गरेर पोस्टरिङ गरेर कार्यक्रम गर्नुपर्छ भन्ने छैन। गाउँ गाउँ पसौँ, सन्डेको दिन कुनै प्राथमिक पाठशालाको बाहिर आँगनमा पलाइटी कसेर बसौँ, स्टुडेन्टहरूलाई निम्ताउँ, त्यहाँनिर भाषाको विषयमा एउटा चर्चा गरौँ। यस्तो कार्यक्रमहरू हामीले गऱ्यौँ भने है, हामीले त्यो बाटोमा आफ्नो गाउँको नाम हिज्जेमा भुल लेखेछ भनेर मात्रै विरोध गरेर हुँदैन। हामीले नानीहरूलाई त्यसरी इन्करेज गर्नुपर्छ। नेपाली साहित्य, भाषा साहित्यको इतिहासलाई उनीहरूलाई भनौँ, यो हो यो हो, अन्त त्यसरी गऱ्यौँ भने चाहिँ हुनसक्छ। नत्र अहिलेको अवस्थामा मेरो हिसाबले 60-40 छ, 40% चाहिँ अहिले पनि भाषाले श्वास फेर्दैछ। यो क्रम जारी रह्यो भने भोलिको दिनमा 100% भाषाको लास हाम्रो आँगनमै लडेको हुन्छ।
र जुन तपाईँले अहिलेघरि तपाईँले पनि देखिरहनु भएको छ कि सामाजिक सञ्जालमा अहिलेघरि फेसबुक पेजमा है, फेसबुकमा लगातार रूपमा साहित्यहरू पठन पाठन गर्न पाइरहेका हुन्छौँ। एक पक्ष छ, यसो पनि भन्छन्, सामाजिक सञ्जालले साहित्य पठनमा एउटा ठुलो भूमिका खेलिरहेको छ, साहित्य मौलाएको छ भनेर पनि भन्ने पक्षहरू एक पक्ष छन्। अर्को पक्ष छ, साहित्य निमुख भइसक्यो, साहित्य निमुखा भइसक्यो, साहित्यप्रति हाम्रा युवा पिँढीहरूले अध्ययन गर्न छोडिसके, साहित्यप्रति चिन्तन गर्न छोडिसके भन्ने पक्षहरू छ। यसमा के भन्नुहुन्छ?
विशेष सामाजिक सञ्जाल चाहिँ तपाईँको फेसबुक प्रोफाइल जुन छ या इन्स्टाग्राम जेसुकै होस्, त्यो तपाईँको आफ्नो लागि आफूले तयार पारेको एउटा मञ्च हो। त्यसमा साहित्य मात्रै होइन, गीतकारले गीत प्रस्तुत गर्न सक्छन् ट्र्याक बजाएर, म मेरोबाट कविता प्रस्तुत गर्न सक्छु, एउटा चित्रकारले फोटो खिचेर आफ्नो चित्रकारिता हाल्न सक्छन् है। यो मञ्च चाहिँ हामीले यो मञ्चमा उयो गर्नुको लागि चाहिँ टिकट काटिरहनु पर्दैन कि, हामी सबैलाई देखाउन सक्छौँ, तर प्रयोगमाथि डिपेन्ड गर्छ हामी कुन प्रकारले प्रयोग गर्दैछौँ। हामीले प्रयोगले हो नि त। अब एल्कोहलकै कुराहरूमा पनि डक्टरले त एल्कोहल युज गर्नु भन्छ नि, हुनुपर्छ शरीरमा भन्छ नि। त्यो एउटा कमेडीमा भनेको चाहिँ बाल्टीमा बढ्नु थालेपछि चाहिँ त्यसले नोक्सान गर्छ कि। यो जुन सामाजिक सञ्जालमा चाहिँ हामीले राम्रोसँग प्रयोग गऱ्यौँ भने यसले राम्रो फल दिन्छ। म पनि सामाजिक सञ्जालबाटै निस्किएको हो वास्तविक रूपमा। मैले त्यहाँनिर कविता हाल्छु, तपाईँले अघि भनिहाल्नुभयो, म कविता हाल्छु, म अभिनय गर्छु। म सामाजिक सञ्जालमा म टेक्स्टमा एकदम कम्ती हुन्छु, मेसेजेस यो त्यो, मलाई सोझै फोन गरेको मलाई मनपर्छ है। विशेष चाहिँ सबैजनाले चाहिँ आफ्नो आफ्नो प्रतिभा सामाजिक सञ्जालमा पस्किनु थाल्नुभयो भने चाहिँ त्यसको लागि र इम्पोर्टेन्ट कामको लागि मात्रै प्रयोग गरेर एकदमै राम्रो हुन्छ। यसले एकदमै राम्रो प्रभाव पर्छ। तर त्यो अब ट्र्याक छोडेर गयो भने चाहिँ त्यो दुर्घटना त हुन्छै हुन्छ।
हजुर। र अन्तमा हामीलाई हेरिरहनु भएको दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
हजुर, मैले अघि पनि भनेको थिएँ कि एउटा युट्युबरलाई क्या फाँसी हुनु आँटेको थियो, के काम गर्यो अब मैले याद, फाँसी हुनु आँटेको थियो अरे। अब फाँसी हुनु आँटेको मान्छेलाई पनि न्यायाधीशले चाहिँ सोध्छ, तपाईँको अन्तिम इच्छा के छ भनेर। त्यति बेला चाहिँ युट्युबरले के भन्यो अरे, मेरो च्यानललाई लाइक गरेर सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु भनेर क्या, फाँसी हुनुभन्दा अगाडि पनि। त्यसरी नै एसके लाइभलाई है, सर्वप्रथम त एसके लाइभलाई धन्यवाद, हजुरलाई धन्यवाद, र हाम्रो क्यामेराम्यान साथीलाई धन्यवाद। यो मलाई आज मेरो विचारहरू यहाँ सुन्न पाएँ, यसको निम्ति हजुरहरू समक्ष हार्दिक आभार व्यक्त गर्दछु। र विशेषमा त पोइट आइडलको यात्रामा जतिले पनि भोट गरिदिनु भयो उहाँहरूलाई धन्यवाद, जतिले पनि गरिदिनु भएन उहाँहरूलाई झन् धेरै धन्यवाद है। अनि यो जुन अन्तर्वार्ता छ यसलाई हजुरहरूले कुना कुनामा देश विदेश पुऱ्याइदिनु होला। अनि एसके लाइभको पेजलाई सेयर लाइक त अब गर्नैपर्छ, हजुरहरूले गरिदिनु होला। धेरै धन्यवाद।
हुन्छ, thank you. र दर्शकवृन्द, हामीले द पोइट आइडलको टप 8सम्म पुगेका अनिल विद्रोहीसँग कुराकानी गऱ्यौँ। अनिल विद्रोही उर्फ गोर्खे चार्लीसँग उहाँको पोइट आइडलको त्यो 3 महिनाको क्षणहरू कसरी उहाँले बिताउनु भयो, उहाँको पोइट आइडलको मञ्चमा उभिएर पोइट आइडलको मञ्चको अनुभव कस्तो थियो त्यो बारे पनि उहाँले बताउनुभयो, हामीले सोध्यौँ। र उहाँले साहित्य बारे पनि कुराकानी गर्नुभयो, तपाईँहरूले सुनिहाल्नुभयो। र यस्तै विभिन्न विषयहरूमाथि हामी तपाईँहरू समक्ष पुनः अन्य अन्तर्वार्ताहरू लिएर पनि उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति म अनि अनिल विद्रोही उर्फ गोर्खे चार्लीलाई बिदा दिनुहोस्। धन्यवाद।
Can you believe this? क्या आप विश्वास करेंगे? दवाइयों में 22% तक की छूट। जी हाँ, सिलीगुड़ी फार्मेसी हर मेडिसिन में 22% छूट दे रहा है। साथ ही पूरे सिलीगुड़ी में फ्री होम डिलीवरी। सिलीगुड़ी के बाहर केवल 50 रुपये कोरियर चार्जेस। ऑर्डर करने के लिए फ़ोन करें। अब मेडिसिन के खर्चे में बचत ही बचत। मंडे टु संडे सुबह 7 बजे से रात 12 बजे तक दुकान खुली है और यहाँ 99.9% मेडिसिन आपको मिलेगी। सिलीगुड़ी फार्मेसी में पॉलीक्लिनिक भी है, जहाँ आपको सिलीगुड़ी के बेहतरीन डॉक्टर से संपर्क कर सकते हैं। सिलीगुड़ी फार्मेसी, नेताजी मोड़, सुभाष पल्ली। Contact number 9933990001।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Attention students, are you worried about courses and colleges? Shape your dreams. Meet 50 premier institutes at oldest and most reputed 20th SAPE Education Fair at City Center, Uttarayan, Siliguri on 25th and 26th May 2024, 10 a.m. to 7 p.m. Entry free. Also, win smartwatch, mobile phone visiting the fair. Radio partner Radio Misty 94.3 FM. For details, call 9830758408 or log into www.sapeevents.com.